यो नातिहरूलाई मैले किनिदिएको, केटाहरूलाई मजा छ होइन है? कसलाई किनिदिएको यो? कोपाले नि? अँ, कोपाले होइन? काइला कोपाले किनिदिएको नि? हँ? लु, नातिहरूलाई मैले खेला किनिदिएको होइन? खरो छ केटा, लु। अँ, उकालो उकालो, उता उता कुदाउनु। लु लु लु, अँ, अब उकालो कुदा। अँ, लु, अँ, अब एकछिन, अँ, एकछिन, अँ, उकालो उकालो, उँधो आउँदै आउँदै त्यसरी फेरि, अँ, अब ठ्याल अर्को एकछिन, तँलाई म सिकाउँछु। अँ, लु लु, पाइलो, अँ, स्याबास, अँ, ठिक गर नातिले। अँ, बाजेले किनिदिएको नातिलाई यहाँ। लु, काइला बाजेले किनिदिएको होइन? लु, स्याबास। अँ, यो त ड्राइभर। लु छिट्टो, अब बाइक अर्कोचोटि म बाइक किनिदिन्छु तपाईँलाई, ल। रोक। अँ, लु, बाजेले किनिदिएको। लु, के भयो दोस्रो फुस्रो बाउ पनि त मेरो बाउ ससुर बाउ त बुहारी चाहिँ के भयो त? झन्डै लड्यो झन्डै। लु बहिनीलाई लगा। एक्सिडेन्ट, ओइ एक्सिडेन्ट। त्यो भाइले छिटो लियो, छिटो भाइ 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 छिटो, भाइ फर्स्ट, भाइ फर्स्ट, भाइ फर्स्ट, भाइ फर्स्ट। मलाई मार।
यता सेकेन्डमा हामी पछाडि।
पछाडि होला हौ। कति जान्छौँ हामी? अँ? त्यो चेन हाल्नु, चेन हाल्नु। यहाँ कहाँ जान? आउनु काका यता। बाबु यता आउनु। यता आउनु न तपाईँ, यता आउनु। ठाउँ छ यता बाबालाई। यता आउनु, यता आउनु। तपाईँ उता छ नि त, उता एकजनालाई राख्नु त। यता आउनु तपाईँ कहाँ? यता आउनु, यता आउनु। यहाँ बाबा, ल। यता आउनु न, त्यहाँ बस्नु न, काखमै राख्नु त्यो झोला त, त्यति त। काखमै राख्नु न, त्यति त। पस्नु यहाँ, पस्नु न। यहाँ पस्नु यहाँ। त्यहाँ आउनु रहेछ अलिकता।
यो पनि जाने?
उसलाई चाहिँ दिनु त पछाडि।
इला पछाडि त, इला काजल लामे अन्त।
हजुर, यहाँ उचालिदिनु न नानी। जानु का।
लु।
अँ। ल, आउनु, आउनु, ल।
नानी, यहाँ त नटेकै जुत्ताले त।
उचालिदिनु, उचालेर।
दही पऱ्यो नामी ग्याङ। यहाँ छेउले। नानी, जुत्ता।
कहाँनिर जानु राति राति?
नानी, मासिना त अनि ठाउँ।
ल। अब सत्तरी बजार। यो चाहिँ हावाबाट बिजुली निकाल्ने ठाउँ। ल, सत्तरी बजार आइपुगेको छौँ। आइपुग्यो होइन राम सर? कहाँ
हजुर, एकदम, एकदम, यो मजुवा ठाउँमा आइपुग्यो ल हामी।
सबैजना।
नानी, हाई, हाई, ल, हाई, ल, हाई।
नाच्नु ल अब। अनि भोक लागेको छैन होला नि, के जानु नि? अघि माथि खाइहाल्यो। माथि खाएपछि किन? किन लुकेको? इलाम आएको मान्छे, के अरे, बिहे खान आएको, बर्थडे खान आएको मान्छे सबै लुक्छ त, होइन? बर्थडे खान आएको मान्छे पनि लुक्छ त, होइन दाजु?
कुन स्कुल हो? मिक्लाजुङ 2 पो पर्दछ त।
कहाँ छ उसको?
पुरानो उपर कहाँ हिँडेको जाने चाहिँ देखाउनु त पर्छ त नि।
कहाँ छ ऊ लेखेको? छ्या नदेखाउ।
सप्तमी बजार यहाँ माथि, यहाँ माथि त आइपुग्यो। निकै तल झर्नुपर्ने अँ हजुर, यतापट्टि मिक्लाजुङ पनि आइपुग्यो साथी, 2 नम्बर पनि। मिक्लाजुङको चाहिँ हाम्रो स्कुल पुरानो अवस्थामा रहेछ। यो चाहिँ हाम्रो मिक्लाजुङको 2 नम्बर वडा नम्बर 2 पर्दछ। यहाँ माथि हिले डाँडा छ। हिले डाँडा केही मुनिमा चाहिँ आएको छु। आज चाहिँ इलामतिर छु। ए हो, इलाम होइन, यो त पाँचथर पो छ त। पाँचथरमै छु। एकदम राम्रो रहेछ स्कुल। कक्षा 5 रहेछ यहाँ त स्कुल त। पृथ्वीनारायण आधारभूत विद्यालय रहेछ, स्थापना 23, मिक्लाजुङ 2 मजा पाँचथरमा आज चाहिँ हामी आइपुगेको छौँ आज। यति राम्रो टोइलेट बाथरुम धेरै राम्रो भएको ठाउँमा चाहिँ आएको छु म आज। मिक्लाजुङमा तिर छु म, घुम्दैछु साथी हो। यो मिक्लाजुङ पाँचथरको अन्तिम अन्तिम पालिका हो। यहाँबाट देख्न सकिन्छ यो पर यो यासुक पनि देखिँदैछ। यसरी यो पारी सबै हिले डाँडा। त्यो पुरानो होला, त्यो चाहिँ त्यो पुरानो पहिला पढाउँछ, अहिले चाहिँ नयाँ। 5सम्म रहेछ यहाँ। अँ म त कक्षा 3सम्म त होला नि, 5सम्म रहेछ। कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4, कक्षा 5सम्म हो। हजुर अँ सबै पहिलाकै। ठाउँ पनि सानो रहेछ यहाँ। यो म त 3सम्म मात्रै हो त, 5सम्म रहेछ त स्कुल त। अँ
बढाएको छ त्यसो भने विद्यार्थी होइन, अनि हाम्रो स्कुल पनि झन्डै जिरो भएको होइन, त्यो घटाएको थिएँ 3देखि फेरि बढाएको होला, विद्यार्थी धेरै भयो कि।
होइन
कोही दुईजना मै कहाँ कोही कन्या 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 जम्मा कन्या
सालीहरूले सघाउ भेनालाई।
छ कन्या मात्रै छ 17।
कोही 3 कन्या, कोही 2 कन्या, कोही का कन्या।
17 कन्या होला नि।
मोक्रो त भसे मैले दाजु यता मैले दाजु बहिनीको त साह्रै कन्या कन्या थिए।
भेनाहरूले भेनालाई सघाउ न चारो गर्नु चाहिँ सालीहरूले, सबै साली जतिले।
गम्ती कम होइन,
अँ
त्यही पन्जा निकाल्नु त खालको लगाइदिनु नि।
दुई कन्या कोही का कन्या
लु सालीहरूले सघाउ भेनालाई।
बुढो कन्या न हो, अब का कन्या जम्मा
बुढो गर्ने नै हो।
काने काने नानी हो
खै अब हरिनैदेखि वारले अब हिजो केटा
पर्छ नि त। अनि मियो र यसलाई गर्नु नि होइन, हान्नु पर्छ।
हाम्रो ज्योति महाको ज्योतिको ज्योति नन्द गुरुको प्रत्येक घरमा रहेछ। हेलो गाइज, कहाँ छ? हेलो के छ? हामी चाहिँ यसरी जाँदैछौँ आज चाहिँ पाँचथरको यो मुवा खोलामा यसरी छौँ हामी ज्योति नन्दको सबै। मिक्लाजुङ 2 नम्बरको यो चाहिँ स्थान।
जन्ती नै। लु। के चाहिँ?
नाति खालि यस्तो, खालि यस्तो आउनु फेरि तेल लाउनु भन्छ।
खालि त्यस्तो।
त्यो लगाएको तेल के नि निकाल्नु होइन है।
यहाँ चाहिँ कहाँ पर्छ यहाँ सस्ता चौकी चाहिँ? कहाँ पर्छ यहाँ चाहिँ? हस्, माथि जानु पऱ्यो सप्तमी बजार है।
बिर्तामोड।
ए बिर्तामोड को छ बिर्तामोड उता?
अनि
छोराहरू होला नि त।
तल ऊ छोराहरू, छोरा नाति छ नि, अनि नातिलाई लिएर गएँ नि म एक्लै।
ए ए जाउँ न।
ल
90 वर्षको बा हुनुहुन्छ होइन, भर्खर भर्खरकै हुनुहुन्छ आजभोलिसम्म होइन।
गयो नि हौ। उहिलेको बल त कहाँ गयो गयो नाति, आम्मामामामा
अझै पनि डरै हुनुहुन्छ नि हामीभन्दा त।
छैन नि, गयो नाति गयो।
ए अनि 93 सालको है तपाईँ? अनि कति नि हामी चाहिँ मजुवा नि यसलाई, यो चाहिँ मजुवा, यो ठुलो मजुवा।
93 साल। मजुवा, यो मजुवा, यो ठुलो मजुवा, त्यो सानो मजुवा। त्यहाँदेखि ऊ अलिक उता राई गाउँै छ यता।
ए मिक्लाजुङ है दुई।
मिक्लाजुङ दुई।
पहिला त
पहिला यो सारङ थियो, पछि यो माओवादीको उमा फेरि के के भयो भने हो, बजार सारेर औँसी पुर्ने रवि लाग्थ्यो।
ए अहिले चाहिँ मिक्लाजुङ। ए अहिले चाहिँ
यो माथि सप्तमीमा 10वटा सुँगुर 2 टनाका त बिक्ने ठुलो लाग्थ्यो पहिला।
पहिला त बजार ठुलो लाग्थ्यो नि,
अहिले त छैन, छैन, सानो
अहिले लाग्दैन होइन। जाउँ काका ल, हामी चाहिँ यहाँ मजा गाउँमा आएको छौँ।
छैन।
कति मायाले दिँदै हुनुहुन्छ, खानु न दाजु चाहिँ। कति मायाले तपाईँहरू चाहिँ नखाइ बस्नुहुन्छ फेरि।
दिदी
ए त्यसले नै फुटाउनु भयो। अनि छेउकुना मात्रै खुन्नु पऱ्यो होइन? हजुर। ए यो चाहिँ सप्तमी बजार, यो माथिको चाहिँ हावा। म चाहिँ घुम्दैछु यसरी। भैँसी पनि ठुल्ठुलो पो रहेछ त। तोरी के चाहिँ 60,000मा कति सस्तो?
यही हो नि,
ए ए चाहिँ बिहा। ए
त्यो पल्लो पनि ल्याएको बिहाको लागि।
यहाँ कसरी छ यो चाहिँ नि?
हजुर
एकचोटि लगेको चाहिँ
1200 लिन्छ।
कति सस्तो नि, हाम्रो त 3000 3500 पो छ।
त्यो पल्लो ल्याएको।
एकजना मात्रै बाटो भयो त्यसलाई अगाडि।
बाहिर दुई तिनजना
राईहरूले ऊ हाम्रो छोरालाई यहाँ भन्नु पर्यो भने कति राम्रो भन्छ।
उताकोलाई पो हान्दो रहेछ।
हामी त अहिले त राई गाउँ मगर गाउँ बसेर सबै थाहा छ कि त्यो भएर त नि एक दुईवटा आशीर्वाद दिनुपर्छ नि त अनि माउलीहरूले पनि।
बेबीलाई बोलाउँदैछ।
नातिनीको यस्तो चाहिँ भनेर एक दुई शब्द त भन्नुपर्छ नि त अनि यो फुलमा। के को छ?
हजुर।
अहिले फेरि हाम्रो यहाँ ऊहरू ल ल नानीहरू यता यता यता।
कानो नातिनी होइन, नातिनीको शुभ कार्य बर्थडे कानकी निमन्त्रण जाता होइन, इसो पतालुङ नाग नागिनी देवी देउताको छल्पा देवी देउता खोला र काने जग्दिया र काने जात्रा कानकी दोस्रो माला निस्क्यौ गाडी वामले कानकी दोस्रो माला निस्क्यौ। इला चाहिँ कानो नातिनी खोला नाता नातिनी खोला परिपूर्ति छन्थ्यो, परिपूर्ति छन्थ्यो है।
ल ल ल ल।
धेरै बहिनीको र यिनीहरूले अब नातिनीको खोला र अब काने आशीर्वाद दियो भने काने पहिला बहिनीको आशीर्वाद दियो भने पहिलो सर नहुने होस्टर
धेरै आनेले धेरै लडेले थोरै आना थोरै कानै हो।
ल हिले डाँडा पनि आइपुग्यो। ल जाऊ।
खै हिले छ खै अनि
हिले डाँडा भयो यता हिले हिले गिले भन्छ। ल ल ल है साथी, यो चाहिँ हिले डाँडाको यो चाहिँ म सेकेन्ड टाइम आएको छु। यो चाहिँ म मिक्लाजुङ 1 र 2 को सरगम स्थलमा रमाइलो छ। यहाँ चाहिँ आउनु होला तपाईँहरू पनि घुम्न। हामी सबैजना आएको छौँ। र आज चाहिँ अस्ति निकै उक्लेको थियो, आज अलिक रमाइलो छ। ल ल ल ल ल ल आइपुग्यो। कहाँ आइपुग्यो अरे यो चाहिँ? हिले डाँडा। हँ मागा। ल ल ल ल हिले डाँडामा हामी सक्क आएका छौँ। ल तपाईँहरू पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु। हजुर ल हिले डाँडा, हिले डाँडा आइपुगेछ। नानीहरू कहाँबाट आउनुभयो? पाँच त कहाँनिर हो? ल welcome छ। ल ल ल यही पुल त होला नि अब होइन। तल पनि राम्रो छ त, कस्तो दामी आउँदैछ यहाँ चाहिँ। ल यहाँबाट त हेर्ने होला, यही त हेर्न आएको होइन हामी। तल पनि छ अझै राम्रो यो मुनि पोखरी। खै म फोटो खिच्ने। ल साथी, यसरी हामी चाहिँ पुल तर्दैछौँ अब चाहिँ साथीहरू सबैजना। हामी चाहिँ एकदम यहाँ चाहिँ पुल तर्ने क्रम जारी रहेको छ। हामी चाहिँ यसरी आज चाहिँ यहाँ मिक्लाजुङमा आएर पुल तर्दैछौँ। यता त डर लाग्यो,
डर लाग्यो।
को को डराउने, को को डराउने दिदी बहिनी? ल ल ल यता त ल फोटो खिच्दैछन् हाम्रो नानी र भान्जीहरू। ल हेलो, ल ल हामी चाहिँ आएर फोटो खिच्दैछौँ।
तल पनि जाने होला नि त। ऱ्यापे ऱ्यापे। ल हामी चाहिँ यस्तो मिक्लाजुङको यो पुल तर्दैछौँ हामी, यति धेरै पुल।
होला नि अब अहिले कहिले।
हामी त्यसरी तर्दैछौँ तर्दैछौँ। ल तपाईँहरू पनि आउनु होला, यसरी तर्नु होला अनि यस्तरी खिच्नु होला, एकदम राम्रो भ्यू छ। अनि यो तल यस्तो पोखरी पनि देख्न पाइन्छ, सबैजना आउनु होला। ल यो चाहिँ हिले डाँडामा, हट्ट हिले डाँडामा तपाईँहरू पनि आउनु होला। तल नजानु, तल तल जानु नि। यो चाहिँ पोखरी। ल भ्यूहरू यति धेरै राम्रो आउँछ भ्यू चाहिँ। ल ल ल डल्ली, ल फोटो खिच्नु है, फोटो खिच्नु। ल ल ल टिकटक बनाउनु।
होइन, मैले यहाँ डल्ली भनेको क्या।
ल ल ल ल ल ल ल ल बहिनीहरू फोटो खिच्नु है, फोटो खिच्नु। ल ल सकिएको?
सक्यो है, सक्यो है हाम्रो चाहिँ। ल ल हामी फर्किसक्यौँ है।
हैट कति त सकेको नि अब, हैट फर्किनु हुन्न नि त।
ल
ल फर्किसकेको मान्छे? ल ओ राम्रो छ, फर्केको? ल तेरिका कस्तो लाग्यो नि पुल?
एकदम राम्रो, एकदम राम्रो, एकदम एकदम राम्रो छ, राम्रो।
पुल राम्रो है, यस्तो राम्रो आउँछ ठाउँ होइन, गजब छ।
र त तल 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 पोखरी छ, माथि पुल छ।
अँ ल रमाइलो छ जिन्दगी। ल यस्तै छ साथी हो। यो चाहिँ हाम्रो हिले डाँडाको हाम्रो पुल। आज शनिबारमा यति धेरै मान्छे, यति धेरै छ, तपाईँहरू पनि आउनु होला, यो ठाउँमा घुम्नु होला। हेलो हेलो नानीहरू, हेलो, कहाँदेखि आउनुभएको? हँ निकाले हो, गुड। के छ, ठिक छ? डर लागेन? मलाई त डर लाग्यो त नि। ल मलाई त डर लाग्यो त नि। ल
दबाई त
कुन चाहिँ थियो के? ए त्यो त्यसो रातो। जाउँ अब, जाउँ ढिलो भयो। हजुर
मेडिसिनले निको नभएको त निको हुन्छ।
हेर्ने कस्तो लाग्यो हिले डाँडा?
रमाइलो।
रमाइलो भान्जी?
अरे एकदम एकदम गुड गुड, एकदम राम्रो छ।
कस्तो लाग्यो हिले डाँडा?
पुल रहेछ, त्यहाँदेखि तल पोखरी रहेछ, डाँडा काँडा रहेछ, एकदम रमाइलो रमाइलो रमाइलो।
ल ए हिले डाँडा। ल अब हामी चाहिँ हिले डाँडाबाट लाग्यौँ, रात पऱ्यो, 5 बज्न लाग्यो। फोटो खिचिराख न अहिले तिमीहरू। ल के छ हाम्रो त, ल अब लाग्यो अब। ल ए ल
हिले डाँडालाई छोडेर हिलेटार घुमेर। ल।
ए ल